यो चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 32 स्थित यो पुरानो सिनामङ्गल स्थित यो फुटबल ग्राउन्ड अहिले चाहिँ म आज बिहान बिहानै असाढको 31 गते 2083 सालमा वरिपरि अहिले घुम्दैछु बिहान बिहानै मर्निङ वाकमा। र यो अहिले बनिराखेको छ, अलमोस्ट अब बनेर सकिने क्रममा हुनुपर्छ। किन भन्दा अब यहाँ कार्पेट जुन चाहिँ छ, एक खालको दुबो प्राकृतिक छ होइन, अप्राकृतिक जुन चाहिँ बनाइएको खेल्नको लागि, त्यो चाहिँ बिछाउने काम प्रायः जसो सकिएको नै अवस्था भन्न सकिन्छ यसलाई। र यो भइसकेपछि यहाँका केटाकेटीहरू झन् 2 वर्षदेखि फुटबल खेल्न लगायत अन्य उसमा चाहिँ अलि प्रतिबन्धित जस्तै नै थिए। यो अहिले बार लगाइएको छ वरिपरि र यो बारसँगै हाम्रो यो जुन संरचना बन्दैछ, सायद अब राति पनि फुटबल खेल्न सकिने, हेर्न सकिने व्यवस्था हुनसक्छ। र यसमा चाहिँ अझै कामहरू बाँकी नै रहेको देख्न सकिन्छ। र म अहिले यसको वरिपरि सायद त्यो 500-600 मिटर हुनुपर्छ, यसको वरिपरि घुम्दैछु। एक राउन्ड लाउन 4-5 मिनट जति समय लाग्छ। यसको वरिपरि एक राउन्ड लाउँदैछु। र यो फुटबल ग्राउन्ड बनिसकेपछि आवासीय क्षेत्र वरिपरि विज्ञापनहरू राखेका देख्न सकिन्छ। र यो पहिला निकै नै एउटा आकर्षकको केन्द्र नै थियो र अब झन् होला जस्तो लागिरहेको छ। यो हरियो जुन चाहिँ खालको कृत्रिम दुबोले यसलाई चाहिँ घेरिएको छ, राखिएको छ, बिछाइएको छ। यहाँ चाहिँ गोल पोस्ट हुने गर्छ र यो क्षेत्रका विभिन्न विद्यालयहरूका केटाकेटीहरू, विद्यार्थीहरू यहाँ चाहिँ खेल्ने, बिहानैदेखि विभिन्न खेलकुदका क्रियाकलाप गर्ने र बिहानै पख मर्निङ वाक गर्ने कार्यक्रम पनि हुन्थ्यो। तर अहिले यहाँ दुईवटा विभिन्न पक्षबिच एउटा चाहिँ फुटबल खेल्न पाउनुपर्छ, विद्यार्थीहरूको लागि फुटबल ग्राउन्ड नै हो यो भन्ने थियो र अर्को चाहिँ पक्षले चाहिँ यो क्षेत्र चाहिँ अलि बुढापाकाहरूलाई पनि एक खालको हिँडडुल गर्ने बेलुकाको समयको लागि हुनुपर्छ भन्ने उहाँले यो मनसाय राख्नुभएको थियो। र अहिले यहाँ वरिपरि हरियोपन देख्न सकिन्छ। यो निकै अग्लो यो बार लगाइएको छ। यो संरचना रमणीय छ हेर्दाखेरि। यहाँ वरिपरि गाडीहरू राखिएका छन् पार्किङमा र यो ठाउँले एक खालको यो ठाउँको शोभा दिएको छ। यो किनभने यो पेप्सी कोला टाउन प्लानिङ भन्छ। यो टाउन प्लानिङले यसमा चाहिँ निकै कसरत, निकै नै यो काठमाडौँ महानगरपालिकाको लगानीमा अहिले यो संरचना झन्डै 2 वर्षभन्दा बढीको समयदेखि नै अहिले बन्दै गरेको अवस्था छ र अहिले सकिँदै गरेको अवस्था भन्न सकिन्छ। केही समयपछि यहाँ चहलपहल सुरु हुनेछ। मैले यहाँका पुरानो सिनामङ्गल नगर विकास लगायतका पक्ष र हाम्रो टाउन प्लानिङ बोइज जुन चाहिँ एउटा फुटबल छ, क्लब छ, उहाँ नै हुनुहुन्छ प्लानिङ बोइज युनाइटेड। र उहाँसँग सम्पर्क गर्दाखेरि मैले के बुझेको थिएँ भन्दाखेरि अब छिटै नै सबै विद्यालयहरू सरोकारवालासँग सहकार्य गरेर यसलाई कसरी सञ्चालनमा ल्याउने भन्ने कुरा उहाँले मलाई जानकारी दिनुभएको थियो। र यो अहिले झन्डै एक कम्प्लिट राउन्ड हुन अझै सायद 100 मिटर जति बाँकी छ होला। मैले अहिले वरिपरि यसको अहिले हिँड्दैछु र यो वरिपरि, यो क्षेत्र वरिपरि झन्डै नै 8-10वटा विद्यालयहरू रहेका छन्। यहाँ गेटवे एकाडेमी प्रीतिमा स्कुल नजिकै छ, अलि पर नेक्सस रहेको छ, अलि पर हाइल्यान्ड स्कुल छ, सिबिआई नजिकै छ, कसुब एकाडेमी, नेपाल धारा अनि एमसिपिएस लगायतका यहाँ विद्यालयहरू वरिपरि छन् र यी विद्यालयहरूका विद्यार्थीहरूले यहाँ आफ्ना खेल कौशलहरू यहाँ प्रस्तुत गर्न सक्नेछन् र प्रस्तुत सिक्दै अगाडि बढ्ने क्रम रहन्छ। यहाँ चाहिँ अहिले विभिन्न बिहानी वक गर्ने, मर्निङ वाक गर्ने हरू हुनुहुन्छ, उता म्याडम हुनुहुन्छ, एउटा फ्रेस जुस उहाँले दिनुहुन्छ बिहान बिहानै। यो अहिले दृश्य रमाइलो देख्न सकिन्छ। पेप्सी कोला भनिन्छ यो ठाउँलाई। यहाँ चाहिँ पेप्सीको एउटा फ्याक्ट्री रहेकोले यो ठाउँलाई नै पेप्सी कोला भन्ने गरिएको छ। र यो क्षेत्रमा यो फुटबल ग्राउन्डको निकै महत्त्व नै छ। किन भन्दाखेरि यो फुटबल ग्राउन्डले एउटा राम्रो ल्यान्डमार्क धेरैले आफ्नो ठेगाना दिँदाखेरि फुटबल ग्राउन्डको नजिकै अथवा छेउतिर अथवा दायाँतिर बायाँतिर उत्तरतिर दक्षिणतिर भनेर जानकारी गर्ने गरेको पाइन्छ। र यहाँ अहिले वरिपरि बस्नुहुने विभिन्न घरधनीहरूले फुटबल खेल्दाखेरि नै उनीहरूको सिसा फुटाएको फुटबल चाहिँ घरतिर छिरेकोदेखि लिएर डिस्टर्ब हुने गरेको भन्ने आधारमा अहिले यो निकै ठुलो झन्डै अब अन्दाज गर्दाखेरि 20 मिटरभन्दा अग्लो यो चाहिँ अहिले बार लगाइएको छ। मलाई लागेको अलिकति अप्ठ्यारो के भन्दा यो चाहिँ अहिले यो मेटालिक छ, एउटा धातुले बनेको छ र भोलिका दिनमा यसले चाहिँ समस्या ल्याउन सक्छ। किन भन्दाखेरि यो सबैतिर जोडिएको छ र कुनै किसिमले करेन्ट लिक भएमा अथवा विद्युतीय प्रवाह हुन गएमा कुनै किसिमले क्षति हुन सक्ने एउटा सम्भावना मैले देख्न सक्दछु यसको। तर जे चिज बनेको छ त्यो चाहिँ संरक्षण गर्नु, बनाउनु सजिलो छ, तर संरक्षण गर्नु, त्यसलाई उपयोग सही तरिकाले उपयोग गर्नु पनि एउटा बुद्धिमत्तापूर्ण काम हो। यहाँ चाहिँ अहिले मैले एक राउन्ड कम्प्लिट गरेँ अहिले यो फुटबल ग्राउन्डको वरिपरि। र यो फुटबल ग्राउन्ड भित्र हेर्दाखेरि कति रमाइलो मनमोहक देखिन्छ र यहाँ खेल्ने खेलहरू पनि पक्कै पनि राम्रो हुनेछ। सायद यो नेपालमा यो किसिमको जुन यो बनावट बनेको छ यो मात्रै हो कि अन्त पनि यस्तो खालको छ। किन भन्दा खुला चौरमा यत्रो धेरै क्षेत्रफलमा चाहिँ यो कृत्रिम दुबो रोपिएको छ, कृत्रिम दुबो छरिएको छ, राखिएको बिछ्याइएको छ। यसले गर्दाखेरि यहाँ खेल्ने खेल पक्कै पनि सुन्दर हुनेछ। यो फुटसलमा चाहिँ राखिने यो जुन चाहिँ सामग्री छ यसमा चाहिँ छ र यसमा ठुलो लगानी भएको मान्न सकिन्छ। पक्कै पनि भोलिका दिनले यो क्षेत्रको यो फुटबल ग्राउन्डको गरिमा पक्कै पनि बढाउनेछ र यहाँका विद्यार्थीहरूले, खेलाडीहरूले र खेल्न चाहनेहरूले यसबाट फाइदा लिन सक्नेछन् भन्ने मैले विश्वास लिएको छु। सबैलाई धन्यवाद।